Hello नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ Anush Diariesमा। यो चाहिँ morning view मेरो बेडरुमबाट है। मलाई चाहिँ यस्तो बाहिर देख्यो भने क्या आनन्द लाग्छ कि बेला बेलामा चाहिँ म यहाँ झारमा बसेर चिया खान्छु, specially पानी पर्दाखेरि यस्तो कस्तो रमाइलो देख्छ कि त्यो बेलामा चाहिँ। यहाँ मेरो बच्चाहरूलाई टाइमिङहरू नमिलेर एकदमै गाह्रो भइरहेको छ है।
यता मेरो नानीहरूको उठ्ने र सुत्ने timing नमिलेर गाह्रो भइरहेछ। उनीहरू राति ढिलोसम्म बस्छ अनि बिहान उठ्नै सक्दैन के। कतै जाऊँ भने त आधा दिन त त्यत्तिकै गइसकेको हुन्छ। अनि अर्को कुरा, मच्छरले चाहिँ मेरो बच्चाहरूलाई यति नराम्रोसँग टोकेछ कि बिचरा हिँड्नै सकेको छैन, घाइते बनाइदिएको छ। झन् ठुलो छोरीको त पाइतालामै मच्छरले टोकेछ, सुन्निएर हिँड्नै भएको छैन आज त। बिहान उठ्न साथै पालै पाला मच्छरले टोकेको देखाउँछ कि। कान्छी छोरीको पनि बेहाल भएको छ, खुट्टाभरि घाउै घाउ बनाइदिएको छ। अब के गर्ने, कहाँबाट आउँछ कि यो मच्छर, जस्तो जे गरे पनि रोक्नै सकेको छैन के। बच्चाहरू देखेर कस्तो माया लाग्छ के। मलाई बिहान उठेपछि एक cup चिया चाहिँ खानै पर्छ के। जुन दिन चिया खाँदैन नि whole day मलाई चाहिँ के miss भयो के miss भयो जस्तो लाग्छ। जबसम्म मैले चिया खाँदैन नि त्योभन्दा अगाडि मलाई केही खानु मन लाग्दैन के। त्यो भएर मलाई बिहान उठेर any time होइन, no matter कति बजी उठ्छु है, तर खै के खानुभन्दा अगाडि मलाई चाहिँ चिया चाहिँ चाहिन्छै चाहिन्छ। अनि चिया बनायो, यसो दुध हेरेको त दुधको भाँडा त खाली पो रहेछ के। हामीले चाहिँ दुध एक दिन छाडी एक दिन लिएर आउँछ, आज ल्याउनु पर्ने थियो नल्याएको रहेछ छ्यामाले, त्यही भएर मैले चाहिँ powder दुध चलायो। Powder दुधसँग पनि मिठो हुन्छ चिया चाहिँ।
ओ बिचरा मेरो फुपू र बहिनी हराएको घर खोज्दा खोज्दा।
मैले यो हातमा बनाएको
ल माथि आउनु, यहाँ त घुमेर माथि आउनु।
यसरी मिचेर कफी
मेरो बहिनी कति time पछि भेट्यो है।
हुन्छ है।
दिउँसोको 12 बज्न आँट्यो, म चाहिँ lunch prepare गर्दैछु।
मेरो छोराले चाहिँ यो coffee मनपर्छ।
पाक्न आँटेछ। यहाँ चाहिँ मासु पाकिरहेको छ, मासु डढेको। छामाले ल्याइदिनु भएको छामाको गार्डनबाट फर्सीको मुन्टो बनाउँछु। आज यो मैले first time पकाएको क्या फर्सीको मुन्टो। मलाई पकाउन नआएको हो कि के खोइ?
होइन, अलिकता त्यो अरू साग जस्तो चाहिँ हुँदैन त्यो।
ए हो,
ऊ अरू।
अन्त नि कस्तो साह्रो न साह्रो देखेको कि हो। मैले first time बनाएको, मेरो लाइफमा first time यो फर्सीको मुन्टो। चित्तै बुझेको छैन कि मलाई यो पकाएको देखेर खोइ यस्तै हुन्छ कि, मलाई पकाउन नआएको हो कि खोइ के हो। बाबालाई चाहिँ झानेको दाल मन पर्दैन, त्यही भएर बाबाले छुट्टै निकालिदिन्छु, अनि त्यसपछि दाल झार्नु पर्ला। फेरि मेरो ठुलो छोरीलाई त घिउमा जिम्बुले धानेको दाल बेसी मनपर्छ क्या, यो चाहिँ बाबालाई। Chicken भात साग दाल। नेपालीमा चाहिँ अम्बा भन्छ अनि हिन्दीमा चाहिँ अमरुद भन्छ के। यो त खाएको थिएन क्या मैले, कति वर्ष भइसक्यो यो त नखाएको, त्यही भएर मलाई खानु मन। आज चाहिँ यहाँ हाम्रो बाँसबारीको घरमा मेरो बहिनी र फुपू आउनु भएको छ बाबालाई भेट्नु। जे होस् एकदम खुसी लाग्यो है, एकदम गफसप गऱ्यो मजाले बसेर है बहिनी।
गर्यो। हो, दिनभरि गफ गरेर बस्यो।
दिनभरि गफ गरेर बस्यो। हामी चाहिँ दाइलाई भेट्न आएको।
मिठो मिठो खाना पकाएर दिनुभयो दिदीलाई, धेरै धेरै
मैले त भदैनी आएछ
या अभी
धन्यवाद हाम्रो दिदीलाई है।
भनेर थाहा नै थिएन। भदै।
आजको dinner चाहिँ मैले बाहिरबाट order गरेको momo र chowmein.
नमस्ते koseli kitchen. आज म मेरो children र मेरो आमासँग Momo खाँदैछु।
जुठो नगर होइन। आज चाहिँ यहाँ दुईवटा paneer momo, एउटा chicken momo अनि एउटा chicken chowmein र यो चाहिँ मटर paneer रोटीसँग खाने। यहाँ रोटी चाहिँ हामीले घरमा पनि बनाएको थियो क्या बाबाको लागि, दाल र रोटी। So रोटी छ अनि बच्चाले नि रोटी मन पराउँछ, त्यही भएर मैले चाहिँ एउटा curry मगाइदिएको, मटर paneer अनि Coke खाने अरे। यो चाहिँ paneer momo अनि यो चाहिँ chicken momo try गर्नु कस्तो हुन्छ नेपालमा आएर momo try गर्नु पऱ्यो होइन। यो चाहिँ मटर paneer, chicken chowmein, अचार अनि यहाँ चाहिँ घरमा बनाएको रोटी। बच्चाले attack गरेको चाहिँ मान्छेले सकिन आँटिसकेको छ। त्यसै कसरी खाना? मिठो। ठिकै छ, मिठो छ? मिठो। मिठो छ? है। यो चाहिँ Coke हो, ग्लासहरू खोज्नु ढिलो लाग्यो, glass कहाँ छ थन्का राखेको छ है, खोज्नु अल्छी लागेर हामीले चाहिँ कपमै खान्छ कि जे पनि। कस्तो लाग्यो खाना? आशा मिठो खान्छु। Chowmein त chowmein खाने आइसाले momo त सखा पार्छ आइसाले।
This is so good.
Yeah. What do you rate your meal? पनि मिठो। तर बेसी सबै।
That's I should.
Where are you guys chasing the beetle? There's not a beetle.
Just
paneer momo मिठो छ। अब chicken fry गर्छु म।
Chicken.
Just eat your roti.
Is it more chicken?
Huh? Paneer मिठो छ क्या आशा? खाऊ त।
But I can Mommy, I tried it and I do like it.
मिठो छ। अलग अलग मगाएको paneer र chicken.
It looks so tired.
आशा पिरो हुन्छ।
Okay.
पिरो भयो? पिरो भयो?
No. You're washing the dishes.
Asha helps you.
Yeah, if I can stand.
के खाने खाना बनाएको?
I don't think you need your legs to wash dishes, mate.
You do, you need stand. Ease.
नेपालमा पनि भन्दा नि पोखराको momo महँगो रहेछ क्या?
कुखुराको पोखराको momo?
महँगो त्यो पनिरको जस्तो।
Give me half roti.
And after Mommy thought of it, she said we're staying in the main part of the vlog.
Why is Kyo in Pokhara?
अल्छी नेपालमा आएर Korean खाने होइन क्या, Nepali खाना खानु पऱ्यो कि।
That was not what you were talking about.
Exactly.
Yeah, he is.
हुन्छ, Korean खाना ठिकै छैन होइन। अमी
But the real question is, what happened to our leftovers?
Momo मिठो लाग्यो, chowmein मिठो थियो, अब यो चाहिँ मटर paneer.
Mommy, it's too No, no.
यसो खाऊ, paneer खाऊ। आशा, त्यो खाऊ, थोडा।
Try it, it's good.
Mommy.
अचार नै
You put peas in there.
I tasted it, the peas were the best bit. It doesn't even taste like peas.
They're not the peas.
Actually, don't camera, sorry.
Oh no.
But
There's a difference between saying and then getting.
You can do it.
के भन्छ हामीले बुझ्दैन। आमासँग Nepali बोल्नु पर्छ होइन?
Wait. Pork pork म पानी
Good.
पिन्छ, म पानी पिन्छ।
अच्छा, खानु रोटी छ। अच्छा, उठा ल।
Mommy, you can give me the half.
ए, किन खाऊ?
Guys, when I get back to the UK, I'm gonna drink gin.
Ronaldo.
There's no paneer.
हो? के छैन sir?
No.
No, it's gravy खाइरह न। अनि त्यो के खाने त्यो? मेरो कान्छीलाई खुवाएपछि जे कुरा पनि खाइदिन्छ क्या, मुखमा हालिदिनुपर्छ, खान्छ। Sorry. के छ चालेको थियो?
I tried the paneer.
No.
No, I'm gonna eat too much.
So you're gonna eat too much. Oh, I guess you have to delete that video now.
लास। मुखमा राख्न।
Mommy, why eat from my roti? I was not gonna finish this.
पिरो बिना खाऊ, त्यो अचारसँग खाऊ, पिरो हुन्छ।
No, I'm full.
No, you're not.
ल ल।
You're putting it up. My hand is going into the cup.
Eh, oh. Here. I'm also full. Yeah. I'm full. You're not full. Look, I can still hear the tummy rumbling.
Is there nuts in this?
Hmm? Why?
I can taste them.
There is some. You want to
The main part.
रोटी खाएर।
He's got to chicken.
Come.
What?
कहिले भनेर cup क्या म त।
What?
When?
I don't know.
कोसँग नि?
His dad. His mom's not there.
चितवन? ए हो।
Only him and his dad are on the bike.
चितवनमा।
And his dad has a motorbike, and they go with the motorbike everywhere.
ए हो।
Yeah.
चटनी छैन? छ।
So Indira dances.
मेरो थाहा छ के पनि म मिठो छ है।
No, I like the ones we make.
I like the chicken.
Do you want chicken, Aisha?
खानु न।
Yeah.
अनि म
खाइ त ओइ खायो। अब के हालेको दिनु एउटा मात्र।
गर्दैन। अच्छा।
यो त खर खायो है, जमिन मुनि खायो।
Whose fingers are longer? Whose nails are longer?
Literally yours.
यो त तातै रहेछ त।
Paneer momo.
I'm not gonna get it so I can have longer nails. But this one is short.
मिठो।
I think that I'm gonna fire that.
Mommy was looking at you.
तिमीलाई यो मन परेन?
It was okay.
I don't like paneer.
You don't like anything, Aisha.
मेरो छोरीलाई हामीले कसैले paneer momo खाएको अरे।
You're so picky.
मलाई पनि लाग्यो।
Paneer नै धेरै पिसेको रहेछ। हाम्रोमा चाहिँ अलिक बुढो गर्छ नि, यो धेरै नै पिसिदिएको रहेछ।
Mommy, so when are we going to Pokhara?
Next week, Monday.
मैले जानुपर्छ त।
Yeah.
Backling?
Which part are we gonna be in? Which part of Pokhara are we gonna be in?
Are we going straight to the village?
मलाई Pokhara जाने, पोखरामा घुम्ने होइन?
Yeah.
पोखरामा आज त बिमलाहरू त rafting गर्छ।
What the heck?
Not rafting, what do you call?
Mommy, can you go to a shop I found in Pokhara?
Mommy, I want to go to Lakeside.
Please, mommy. Oh, okay, what that?
I want to go boating.
Okay, what is Lakeside?
गएछ गएछ।
Huh? बिमलाहरू?
You.
अस्ति नै हो।
अस्ति नै।
हिजो बिहानै।
Okay.
Let me show your plate.
हाम्रो चाहिँ आजको खानापिना सक्यो। अब चाहिँ tidy up गर्न बाँकी छ। मैले चाहिँ मेरो छोरीहरूलाई tidy up गर भनेको छु। मलाई यस्तो हेर्छ कि फेरि दुईजनाले नि। मैले मेरो छोरीहरूलाई tidy up गर्छ भने दुईजनाले यस्तो गरेर हेर्छ कि मलाई त भाइ। तर मेरो बच्चाले गरिदिन्छ, मलाई थाहा छ। ज्ञानी बच्चा छ होइन, भनेको चाहिँ मान्छ। बच्चाले एकदम help गर्छ। फेरि हेरेको कि मलाई, आया, यिनीहरूले मलाई कस्तो हेरेको क्या। हजुरहरूले मेरो भिडियोहरू मन पराउनुहुन्छ होला है। Please हजुरहरूले मेरो video होइन like गरिदिनुहोस्, share गरिदिनुहोस् अनि comment गरिदिनुहोस् है। हजुरको के advice छ भने मलाई भन्नुहोस् है, म improve गर्नु try गर्छु। आजको लागि यति नै, अनि म अब हजुरहरूलाई भेट्छु मेरो next भ्लगमा। Thank you, bye bye.